आज त पानी परेको है, गाडीमा पनि पानी पानी भएको छ। साह्रै ठुलो पानी त होइन, ठिक्कको अब यो तल बनाउन खालको पानी परिरहेको छ। कहाँ गयो यार? Oh my God. चिसोको त कुरा नगरौँ गाइस, चिसो त बहुत चिसो छ। माहौल त होइन। सो ल त्यही नै हो गाइस, म अब निस्किन्छु है त। ओके, कहाँ गयो मेरो बेबी? बेसी पानी पानी। चल त। कहाँ भयो अरे? कहाँ हो र अहिले? यस बेलासम्म? ल, ल, ल। बाहिरको माहौल यस्तै छ आज चाहिँ होइन। सो पानी परिरहेको छ, सिमसिम पानी, जाडो चिसो भइरहेको छ। अनि पानी कुन कुन ठाउँमा पानी परिरहेको छ यसो कमेन्टमा भनिदिनु होला गाइस। पोखरामा चाहिँ अब पानी पर्न सुरु हुन लागिसक्यो। पोखराको माहौल चाहिँ एकदम कुल छ कि कुल, आनन्दको चिल मौसम। सो परान सम्झरी वीरनगर। ल, ल गाइज, ल म चाहिँ अब यसो मार्केट गर्नु पऱ्यो। आज दाइ पनि हुनुहुन्न, म एक्लै छु। दाइ चाहिँ उता हाम्रो स्याङ्जातिर जानुभएको छ होइन। म चाहिँ अहिले अब दिउँसो उता मासतिर कास्कीकोटतिर जानु छ गाइज। त्यति बेला त दाइ पनि आउनुहुन्छ। सो अहिले चाहिँ म एक्लै नै हुन्छु होइन। अब सरासर मार्केट गर्नुपर्ने हुन्छ। यस्तै छ। हजुरहरूलाई यसो आज पोखराको माहौल, चिसो चिसो पानी परेको माहौल देखाइदिउँ भनेर मैले यसो सानो सानो एउटा मिनी भ्लग जस्तै भिडियो बनाएको छु। New day new vlog. So guys, यो चाहिँ ड्याम साइड हो होइन। ड्याम साइडको माहौल हेर्नु होला कस्तो बवाल देखिया, यस्तो चिल आनन्द छ के। पानी परिरहेको है, हल्का हल्का सिमसिम पानी, यस्तै रहेछ जिन्दगानी। Thank you, thank you मामा। टाइट। नगर मन्जरी परान छन्जरी। ल है त, ल ल आइसक्यो हमारा दाजु।
अब सुरु हुन्छ कि अब हेम्जाको सफर, हेम्जा कास्की नौडाँडाको सफर।
ल ओ जाम भइसक्यो। सो गाइज, अब दिउँसोको मार्केट नै सुरु भइसक्यो भन्नुपर्दाखेरि होइन। किन भन्दा कसरी भन्दा म चाहिँ अहिले अब बिहानको मार्केट पनि भ्याएर घरमा आएर खानासाना नि खाएर टक्क लाएर अनि फेरि दिउँसोको मार्केट निस्किसकेँ। र आजको मौसम यस्तै छ, यी हेर्न सक्नुहुन्छ। वाइफाई छ, वाइफाई के अरे सरी वाइफर चलाइराख्नु पर्ने भएको छ होइन। मस्त तरिकाले पानी चाहिँ अहिले झरी पर्न सुरु भयो। अब बर्खा लाग्यो नि त दाइ होइन,
लगभग लगभग लाग्यो।
अब त बर्खा सुरु भइसक्यो कि। अब त पानी त न अब आइरहेको छ नि त। काम गर्न त माथिमा डाँडा डाँडातिर हिउँ परेर कस्तो भयो बुढो, ए बवाल हिउँ पऱ्यो।
है।
अहिले हामी नाउडाँडा जानुपर्छ, उस्तैबाट नाउडाँडाबाट पनि देखिन्छ हामीले।
हो हो।
ठ्याक्कै त्यो डाँडाको यसो उतापट्टि हेर्नु न, त्यो घाँसे डाँडो हो कि त्यो उतापट्टिको त्यो।
घाँसे डाँडा।
अँ त्यहाँ हिउँ परेको कि आज। यता पानी पऱ्यो नि त, यता पानी परेपछि ठ्याक्कै घाँसे डाँडामा ट्याक्कै यो घाँसे डाँडो हो नि, यो घाँसे डाँडो, त्यसको उतापट्टिको त्यो घाँसे डाँडो हो कि त्यो पनि
उता झन् डह्रो पऱ्यो। त्यो पनि हो, स्योरै हो।
हो कि। त्यो घाँसे जस्तो देखियो नि त पुरै, हेर्नु न ठ्याक्क ठ्याक्क होइन, हिउँ थिएन नि त हिजो अस्ति।
त्यही
बवाल हो कि जे होस्। ल गाइस, मनसुनको साथमा स्नो फल्स नि भइरहेको छ
यहाँ त पोखरामा त भएको छैन, उतातिर त्यो डाँडामा आसपासमा पनि
टक्क। पोखराकै आसपास भनौँ न। जे होस् अब हामी यहाँबाट त्यहाँ जाऊँ भन्ने भने सजिलै पुग्न सकिन्छ।
पुग्न सकिन्छ।
पोखरामा त अब मनसुन हेर्नु न, मनसुन अहिले अब अन्त कहीँ नै आएन होला पानी।
छैन होला छैन।
पोखरामा यो यस्तो पानी परेको नि होइन,
बिहान 4 बजीदेखिबाट परेको, अहिले अलिकति हट्यो।
अनि अलि हट्यो। पानी पर्ने बित्तिकै फेरि त्यता मासतिर हिउँ परिदिन्छ कि, पानी आउन सक्दैन अनि हिउँ आइदिन्छ कि।
परिदिन्छ।
ठिक छ। सो त्यही नै हो गाइज, अब रमाइलो भइरहेको जिन्दगीमा होइन। अब हाम्रो अब त्यही उही पुरानो यात्रा, उही पुरानो काम हाम्रो सुरु भइसक्यो होइन, सधैँको जस्तो। अब के गर्ने गाइज, अब केही गर्नु पऱ्यो, जहाँ बसे पनि जे गरे पनि नगरी सुख छैन। हेर्नुहोस् अब एउटा आफ्नो देश आफ्नो भेष भने जस्तै अब हरेक ठाउँलाई हामीले एउटा सम्मानका साथ इज्जत गरेर अगाडि बढ्न पर्ने हुन्छ होइन। र त्यही भन्दै अब आफ्नै ठाउँमा राम्रो तरिकाले सबैजनाले सङ्घर्ष गरौँ, दुःख गरौँ, आफ्नो ठाउँलाई बुझौँ, मिहिनेत दिउँ होइन। आफ्नो ठाउँमै परिसान एउटा पसिना बगाउँ। अब आज नभए नि भोलि नभए नि पर्सि त अवश्य नै हुन्छ भन्ने एउटा पूर्ण विश्वासका आशाका साथ अगाडि बढौँ सबैजना, त्यही नै भन्न चाहन्छु सबैजनालाई होइन। सो त्यही नै हो। अब अरू कुराहरू फेरि विगतको दिनहरूमा गरौँला, अब पछि आउने दिनहरूमा फेरि गरौँला होइन। त्यही नै छ। अब हामी अगाडि बढिसक्यौँ, म चाहिँ सोलो राइड हान्दैछु। अब राइडको बेलामा अब बोल्न त्यति धेरै बोल्न पनि त्यस्तै नै हो होइन। अब साइडमा चाहिँ हाम्रो दाइ हुनुहुन्छ, यहाँ दाइसँग अब गफ पनि हान्नै पऱ्यो होइन। के छ, ठिक छ नि होइन?
एकदम।
ए बढिया।
बढिया बढिया है।
यस्तै छ है, मौसम चाहिँ एकदम कुल छ। पोखराको मौसम भनेको सबैभन्दा यस्तै हो कि। र मलाई चाहिँ पोखरामा बस्दा यस्तो भाग्यमानी लाउँछ कि दाइ कसमलाई, पोखरा हुने मान्छे भाग्यमानी हो कि होइन त नि होइन। हुन त अल नेपालमै हुने अब भाग्यमानी हो एउटा।
सफा सुग्घर।
ऊ हेर्नु त, हेर्नु त, यो आमामा हेर्नु त दाइ कस्तो पऱ्यो है, ए my God होइन, ढकमक्कै गराइदियो त त्यहाँ त यार।
हो। हो। हो।
अहिले देखिन्छ एकछिनमा त्यहाँ गएर दाइ, उतापट्टि गएर है हेर्न पर्छ, उतापट्टि गएर बाल तरिकाले हामीले। सो यो चाहिँ हाम्रो अब बागलुङ बस पार्क हो होइन। अब यस्तै छ, हेर्नु कस्तो आनन्दको शान्त कुल भाइब्स देखिरहेको, भर्खर भर्खर पानी परेर बिदो भएको बेलामा। कसम गाइज हजुरहरूलाई मैले हिमालको नजारा देखाइदिन्छु कि कस्तो बह भनेर। ए रामा जय बिन्दावासिनी माई, सबैजनाको रक्षा गर्नुहोस् बिन्दावासिनी माई।
बब्बाल अहिले उताबाट उताबाट।
ओके सो जानु जानु जानु, नातिकन जानुहोस्। तर यो जेब्रा क्रसिङबाट काटे भए हुन्थ्यो बा, 1 मिटर माथि जेब्रा क्रसिङ छ, 1 मिटर तलबाट बाटो काट्छन् यार। के भन्ने यार, हुन्छ नेपालकै सिस्टम यस्तै छ बिचरा, कसलाई के भन्ने त होइन। सो ल अब हजुरलाई हिमाल देखाउँछु म। हिजोसम्म हिउँै नपरेको ठाउँमा आज डेन्जरै हिउँ परेको क्या गाइस। My God, हेर्नु है त, हेर्नु है त, ल हेर्नुहोस् त, कुमै डाँडा साँडा सब परेको क्या त यार। हेर्नु त खत्रै परेको यार। त्यति साह्रै क्लियर त छैन, तर यो बादलको भित्रभित्र हेर्नु न कति तलसम्म के, त्यो घाँसे डाँडाहरूमा नि परेको कि हिउँको पुरै घाँसे डाँडाहरू के तल तलपट्टिको साइडहरू। राइट, यतापट्टिको साइड त छुँदैछ अलरेडी। माछापुच्छ्रेमा झन् ध्वस्तै पऱ्यो होला कि, तल तमा लास्टै तल तलसम्म पऱ्यो कि। राइट, तर नेपालको मेन व्यवस्थापन त अझ यो तार पनि छ क्या त होइन।
यो भूमिगत गरिदिने हो भने अन्डरग्राउन्ड एकदम स्पेसल।
तार अन्डरग्राउन्ड गरिदियो भने अझै बवाल देखिन्छ कि। यो गर्ने बित्तिकै नि एउटा दामी विकास भएको जस्तो देखिन्छ कि नेपालमा कि होइन।
हो। हो।
ल हेर्नु न आमामामा, सो गाइस खतरा। ल हेर्नुहोस् हिमालको नजारा कस्तो बवाल, कस्तो हिउँ पऱ्यो यार, बादलभित्रभित्र हिउँको नजारा। त्यो क्यामेरामा त के देखियो र, आँखाले त्यति रियल भ्यू देख्नुको मजा आँखालाई नै थाहा छ गाइस। राइट, कस्तो दामी देखियो त त्यहाँ है। ल हेर्नुहोस्, हेर्नु यहाँ, हेर्नु ढकमक्कै परेको। राइट, यी नजिकै यो डाँडा नि परेको।
ठिक्क छ। यता मासतिर चाहिँ हजुर डुबान एरिया छ धेरै। ए दाइ, अन्त कति तलसम्म पऱ्यो नि हिउँ त, आम्मा, सबै ढाक्दियो यार, डेन्जरै छ हिउँ त यार। गाइस, हजुरहरूलाई म देखाउँछु अहिले एकछिनमा है, नाति बस्नु होला सबैजना। उकालो आयो क्या बाटो यहाँ। राइट। हिलो बाटो, चिप्लो माटो। राइट। राइट। कस्तो बवाल देखियो होला यार। हेर न हेर न यार क्यामेरा। राइट। Look at the हेर्नुहोस् त त्यहाँ गाइस। ठाउँ त स्वर्ग होइन त नि, स्वर्ग होइन त नि दाइ, अनि भन्नु त यही होइन त नि स्वर्ग भनेको। अनि ए भगवान्, के चाहियो यहाँ भन्दा, के चाहियो भन्नुहोस् त हजुरहरूले गाइस, ल के चाहियो यहाँ भन्दा, यहाँ भन्दा के चाहियो? मस्त आनन्दले यस्तो नजारा देख्न पाइन्छ। कस्तो छ हिउँ, आमामामा, यो खोज्नु ढुङ्गा मात्रै हुन्थ्यो, अरू केही पनि हुन्थेन यहाँ। यहाँबाट हेर्नु यो माछापुच्छ्रेमा, यहाँ ल, यहाँ माछापुच्छ्रेमा हेर्नु फेरि, ल हेर्नु यहाँ माछापुच्छ्रेमा, ल यहाँ हेर्नु ठ्याक्कै यो खुमै डाँडासम्म कि यो झकमक्क परेछ नि। हो, यसको लास्ट स्टेज यहाँ देख्नुभयो नि, यहाँनिर यहीँ हजुर खुमै डाँडा हो। यहाँबाट यता ए हजुरले यो माछापुच्छ्रेको यो भाग छ नि यहाँनिर, यो तलको भागमा नि राम्रोसँग हामी हिउँै देख्न पाइन्थेन कि, यता माथि माथि मात्रै अलिअलि हल्का फुल्का हिउँ देखिन्थ्यो त। तर आज हेर्नु माछापुच्छ्रेको कहाँसम्म हिउँ झरिरहेको है। ए यहाँबाट तलतिरै सर्लक्क लाएर यो खोजमा पनि यस्तो हिउँ पऱ्यो है, बादल पुरै क्लाउडी। रुख आइरहेछ है। सो यता हेर्नु सक्नुहुन्छ, यो नजिकै यता यो घाँसे डाँडो साइडतिर पनि हिउँ परेको कि पुरै कि, पुरै हल्का हल्का घाँस हरियाली छ त्यता चाहिँ होइन, वन जङ्गल पनि छ, तर त्यहाँ हिउँ परेको, अरू दिन हिउँ हुन्थेन, तर आज हिउँ देखिरहेको पुरै छर्लङ्गै त्यहाँ पनि हेर्नु डाँडामा कस्तो थुप्रुक्क हिउँ परिरहेको। सो त्यही नै हो अहिलेको नजारा चाहिँ। हामी चाहिँ अहिले यहाँ हेम्जामा छौँ गाइस, होइन। यो चाहिँ हेम्जाको भित्रपट्टि यो कृषि बजार क्षेत्र, पुरै हरियाली खेतीयोग्य जमिन छ कि यता चाहिँ खतरा खतरा। ल यता हेर्न सक्नुहुन्छ यहाँ टनेलहरू छ सर्लक्क लाएर। यो पारिपट्टिको डाँडो चाहिँ यो काँसीकोटको डाँडो हो। सो ल आकाशमा हेर्न माथि माथि कस्तो ओरेन्ज ओरेन्ज देखिरहेको क्या, सानो उज्यालो देखियो माथि है।
के अरे सूर्य डुबिरहेको नि त, त्यसको प्रकाश आइरहेको।
प्रकाश माथि गयो के। अब एकछिनमा यो जाने बित्तिकै झम्रक्कै हो कि अँधेरो फेरि। ल गाइस, अब चाहिँ फाइनली अँधेरो हुन पनि लागिसक्यो। हामी चाहिँ अहिले हेम्जाको यो म्याग्दी चोक भन्ने ठाउँमा छौँ है। यो चाहिँ हेम्जाको म्याग्दी चोक। सो भाइ आउँदै हुनुहुन्छ उताबाट, मार्केट गर्दै हिँडिरहेको छौँ गाइस। अब कति बेला हुन्छ हाम्रो घर पुग्दाखेरि, सो त्यही नै हो है त। यहाँ झन्डाहरू पनि यसरी राखेको छ होइन। यहाँ चाहिँ झन्डाहरू कतिवटा कलर छ। सो यहाँ के को झन्डा रहेछ जस्तै, जय हनुमानजी, हनुमानजीको झन्डा रहेछ है। जय श्रीराम, जय श्रीराम। सो यहाँ चाहिँ यो इन्डियाको झन्डा रहेछ है। इन्डियाको झन्डा मैले फर्स्ट टाइम छोएको त यार, कसम ल यार है। इन्डियाको झन्डा अनि सो साइडमा नेपालको झन्डा पनि छ है।
अनि यो नेपालको
जय नेपाल, जय नेपाल, जय नेपाल। ओके गाइस, ल हेर्न सक्नुहुन्छ यो साइकल होइन, यस्तो तरिकाले मान्छे पुरा विश्व भ्रमण गरिरहेछन् क्या साइकलमा। हेर्नुहोस् त, आम्मामा, सामान यहाँ कति छ, के के छ। सो त्यही नै हो, हामी चाहिँ अहिले अब यहाँ हेम्जामा छौँ होइन।
यो नाम चाहिँ निखिल मच्छिन्द्र दाहाटुन्डे।
निखिल मच्छिन्द्र ढाटुन्डेलाई यसो सहयोग गर्नु होला, मानिदिनु होला सबैजनाले। सो
चारधाम यात्रा all India 300 days.
all India 300 Nepal पनि आइसक्यो कि हेर्नु न अहिले। सो त्यही नै हो। ल गाइज, ल सपोर्ट गरिदिनु होला सबैजनाले यो साइकलवाला यात्रीलाई चाहिँ। सलाम छ है मेरो चाहिँ। यसरी हिँड्नु भनेको नि एउटा साहसी मुटु नै चाहिन्छ मान्छेलाई, नत्र जो पाए त्यही हिँड्न सक्दैन। जो हिँड्छ त्यो चाहिँ एकदम महान मान्छे हो, त्यही नै भन्छु म। सो ल गएँ दिदी। अहिले चाहिँ हामी यहाँ हेम्जामा हो। अब रात परिसक्यो, हेर्न सक्नुहुन्छ हेम्जा सुइखेत है, हेम्जा सुइखेत चोक। ल हामी अब यहाँबाट हामी चाहिँ अब हाम्रो यात्रा पनि नाउडाँडासम्मको हो गाइस। अब जे जस्तो भयो नि हेर्दै गर्नु होला। रात परिसक्यो, म देखिएको छु कि छैन मलाई थाहा छैन, तर म चाहिँ अब निस्किन लागेँ। त्यही नै छ दाइ होइन, त्यसरी नै मजाले हिँडिराखेन कि है।
त्यही हो, त्यही हो। ए
कहाँ कहाँबाट हेर्ने, इन्डियादेखि 300 दिन भने एक वर्ष नै हो कि यिनीहरू त पुरै।
हो, कपडा छैन।
कपडा त्यहीँ छ कि। सो त्यही नै हो। ल हामी पनि लाग्यो है त अब हाम्रो यात्रातिर। हाम्रो यात्रा पनि त्यस्तै छ, फेरि हिँडेकै हिँड्ने गर्ने यात्रा हो।
ए हाम्रो 9, 9:30, 10 बजीसम्मको यात्रा हुन्छ।
हो, हरेक दिन गाइस।
त्यसपछि घर गयो, 12-1 बजीतिर खायो, अनि 2 बजे सुत्यो, त्यसपछि 4 बजे फेरि उठेर फेरि सुत्यो।
हो, उठेर सुत्ने। ल त ल, भिडियो हेर्दै गर्नु होला गाइस। यता पनि सब लाइटिङ हालिदिने नि सर पोलहरूमा होइन, बवाल हुन्छ कि।
ए स्पेसल हुन्छ नि।
दायाँ बायाँ भन्दा नि बिचमा हालिदिनु पर्छ कि लाइटिङ, सर बवाल देखिन्छ अब यता र उता फर्काएर होइन। सो गाइस
पछाडि अगाडि
कस्तो उज्यालो आनन्द है, क्यामेरामा त्यस्तो नआउँदो रहेछ तर यसमा चाहिँ बवाल आउँदो रहेछ। ल है त ल, कास्कीकोटमा हामी चाहिँ टक्क लाएर अब लाग्यो है त अब पोखरातिर।
कास्कीकोट अब लाग्यो।
चल्दिन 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 जाडो भयो है।
अब गीत सुनिन्छ गाइस, गइन्छ।
अनि गइन्छ घरतिर।